यो बिग्रिया जति अम्बा काम छैन। अनि किन हातले छोडाइरहेको त्यसलाई नि? मिठो छ त? यस्तो कुया कुया के काम त अनि? तपाईँको अनि सन्तान आउँछ भने नि त? को को आउने भनेको छ त दसैँमा अनि अम्बा खानलाई? रेखा नि आउँछ भनेको छ? मिठो छ त अम्बा? गुवाम के गुवाम खाछ त? कभी मिलो ना कभी मिलो। आजको भिडियो चाहिँ यही नै हुन्छ हैन। गाउँमा चाहिँ अब पानी परिरहेछ हल्का, दिनकै जस्तो पानी परिरहेछ अरे। म चाहिँ अब हिजो आएको थिएँ नि त, अनि त्यस भएर आजदेखि मैले भिडियो बनाउनु सुरु गरेँ। पानी चाहिँ मजाले परिरहेको थियो, मजाले भन्दा नि यस्तो अस्ति नै त्यो 12-13 गते परेको पानी जस्तो कि फुसुस फुसुस पानी परिरहेको छ गाउँतिर चाहिँ। कुहिरो पनि लागिरहेछ, घाम लाग्ने चाहिँ नाम निशाना छैन। हात खाला नि तपाईँको आमा फेरि। पहिला पहिला अम्बा पाउँथ्यो त यो गाउँमा? आजभोलि यो अम्बा खाने मान्छे नभएर हो आमा यस्तो भएको।
त्यस्तो भएर म बसेपछि भोलि पाउँदैन। के आउँछ कामहरू कामहरू हो र आउँदैन अम्बा खान।
सेमरङ्गीलाई दियो यो पनि देऊ।
दिनु त मैले रोजेर खाएँ, यस्तो राम्रो अम्बा।
तपाईँले त बिहानै खानिछ त्यसो भने नि त। तेरे बिना लगता नहीं जीने का।
ए पुगेन।
गाउँमा चाहिँ यस्तो हुन्छ कि अब खाने मान्छे पनि छैन नि त। अब छोराछोरीहरू सबै काठमाडौँ जान्छ, अनि गाउँमा फलेको खानेकुराहरू सबै कुहिएर जाने त्यस्तो भइरहेको छ। यो बोटभरि अम्बै अम्बा फलेको छ, यो बोटभरि पहेँलो पहेँलो भइरहेको छ यो अम्बाहरू। यो हेर्नु है त, यो पुरै आमै पहेँलो पहेँलो भएर खाने मान्छे कोही छैन। अब आज म आएको छु, हिजो म आएको छु, अब मैले पनि कति खान्छु र। पहिला पहिला भाग पुग्ने थिएन भने यो अम्बा आजभोलि बोटमै कुहिएर जाने झर्ने त्यस्तो भइरहेको छ। अनि हाम्रो आमाले चाहिँ एक डिप्चा जति दिनुभयो कि भैँसीलाई। आमा यसमा पनि माझ्नुपर्छ नि यो भाँडा त, यसमा पनि माझ्नु, पानी रहन्छ छोडिदिनु, धारै आएको छैन होला।
धारा जान्छ। होला उता दिने धारा हेर्दा यति आएर उता ल्याएछ कि पानी लगाइदिन सक्दैन त।
पानी नै खान्छ आमा यसले।
खान्छ थोरै हो।
पानी राखिदिएको छ डेक्ची गएर गाडी
कसले?
ए आमा होला।
ए मम्मीले डेक्ची बोकेर गएको?
यहाँ पानी दिने नुन पिसो हालेर मैले यहीँ राखेँ दुई तिन फेरा, जुन बेला खानु मन लाग्छ त्यतिखेर सुई सुई पानी खान्छ यसले।
अनि डेक्ची बोकेर गयो।
छैन।
ए यो चाहिँ अब भैँसीलाई हालिदिनु आमा। यसले नि खान्छ है अब यो। त्यो छोरा चाहिँले लतारेको त खाँदैन यसले।